अहिले सबै हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको पालो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो अहिले। त्यसकारण हामी सबै उच्च मनोबलका साथ अगाडि बढौँ। काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। हामी मेची महाकाली जित्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्छ, आफ्नो मान्यता स्थापित गर्छ। काङ्ग्रेस, एमाले, अब माओवादी नै अहिले भनिदिइराखौँ होइन, प्रचण्डजी अब पार्टी त उहाँले अब माओवादी भन्न छोड्नुभयो होइन। अहिले आएका स्वतन्त्र पार्टी यी सबैलाई मिलाएर एक ठाउँ उभ्याउन सक्ने विचार, दृष्टिकोण र व्यवहार कुनै पार्टीको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै छ। हामी यी सबलाई मिलाएर देशमा एउटा राष्ट्रिय सहमति कायम गरेर अभिभावकीय संस्थाको रूपमा राजा, सनातन हिन्दू राष्ट्र, प्रदेशको खारेजी जस्ता जो हाम्रा मुद्दाहरू छन् यसलाई स्थापित गर्छौँ। हामीले राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, प्रदेश खारेज गर्ने मात्र होइन, 5 वर्षभित्रमा नेपाली जनताले आँखाले देख्ने गरी नेपालमा विकास र रोजगारीको मूल पनि फुटाउँछ। 40-50 हजार तलबका लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्छौँ। नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा विदेशीले बनाइदिने होइन, नेपालीले नै बनाउने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुनिश्चित गर्ने काम पनि हामी गर्छौँ। र एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नै पर्नेछ। त्यसैले म सबैलाई भन्छु, हाम्रो मेहनत बढाउनु पर्ने भयो। चुनाव फागुन 21 गते होइन, भोलि नै छ। त्यस ठानेर हामीले मेहनत अगाडि बढाउँ। कार्यक्रम निरन्तर रूपमा रहन्छ। बुद्धिमान दाईले समापन गर्नुहुन्छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि बिचमा भेट हुने नै छ। जो जो साथीहरूसँग भेटघाट हुँदैन, अब एकैचोटि फागुन 21 गतेपछि विजय जुलुसमा भेटघाट हुन्छ। हस्, धेरै धेरै धन्यवाद छ प्रकाशजी। मञ्चमा रहनुभएका उपाध्यक्षजीहरू, वरिष्ठ नेताहरू र खास गरी आजका हाम्रा उम्मेदवार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा खास गरी काठमाडौँ जिल्लाका हाम्रा उम्मेदवारहरूलाई परिचय गराउन यो कार्यक्रमको आयोजना गरेको छ। यहाँ उपस्थित सबैलाई धन्यवाद भन्न चाहन्छु। म ठ्याक्कै झापामा गएर अर्को कार्यक्रम भ्याउनु पर्ने, म आफै पनि उम्मेदवार छु। त्यो प्लेन छुट्यो भने भरे 6 बजेको मात्रै छ अरे फ्लाइट। त्यस कारणले अहिले अलिकति नयाँ अभ्यास गरियो। चुनावको बेला यस्तै गर्नुपर्छ, फेरि यस्तै नै हुन्छ। म धेरै कुरा भन्दिनँ। अहिले जुन निर्वाचन भइराखेको छ त्यो सदा हुने जस्तो आवधिक निर्वाचन होइन। हुनु चाहिँ अब यसलाई न मध्यावधि भनिएको छ है, न नियमितै हो। र हामीले सुरुदेखि के भनिआएका छौँ भने जब जेनजी विद्रोह भयो, हामीले भन्यौँ जुन निर्वाचनको घोषणा गरिएको छ त्यो निर्वाचन समस्याको समाधान होइन। हामीले फेरि देशमा अर्को द्वन्द्व नहोस्, अर्को विद्रोह नहोस् र लामो समयसम्म कसैले पनि विरोध गर्नुपर्ने, विद्रोहमा जानुपर्ने स्थिति नहोस् भन्नका लागि र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीच नयाँ सम्झौता हुनु पर्यो र त्यो सम्झौताले देश अनुकूलको मौलिक व्यवस्था निर्माण गर्नु पर्यो, अनि मात्रै चुनावमा जानु पर्यो भनेर हामीले यो सरकारलाई सुझाव दिएका थियौँ। तर जबरजस्त यो सबै समस्याको समाधान चुनाव हो भन्ने जस्तो गरेर अहिले मुलुकलाई चुनावतर्फ धकेलिएको छ। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले विद्रोहमा जानुभन्दा यो चुनावलाई उपयोग गर्ने भनेर हामी अहिले चुनावमा सहभागी भएका छौँ। म हाम्रा उम्मेद्वार साथीहरू, हाम्रा नेता कार्यकर्ता साथीहरू, हाम्रा शुभेच्छुकहरू सबैलाई अपिल गर्न चाहन्छु कि दोहोऱ्याउँछु, यो चुनाव सामान्य चुनाव होइन। मैले आफैले व्यक्तिगत रूपमा मेरा मतदातासँग मैले मेरो निर्वाचन क्षेत्रमा जाँदाखेरि पनि भनेको छु, बाटो बनाउनु भयो कि बनाउनु भएन, पुल बनाउनु भयो कि बनाउनु भएन, अथवा भोलि बनाउनुहुन्छ कि बनाउनुहुन्न भनेर प्रश्न गर्ने र अहिले त्यो माग गर्ने चुनाव होइन। अहिले विषय त्यता छैन। हामी यो देशको समृद्धि चाहने, यो देशको विकास चाहने र यो देश कसरी बनाउनु पर्छ भनेर विशिष्ट दृष्टिकोण राख्ने पार्टी हामीले मौका पायौँ भने बाटो पनि बनाउँछौँ, पुल पनि बनाउँछौँ र पूर्वाधार विकासको क्षेत्रमा आँखाले देख्न सकिने गरी र आहा भन्ने गरी छोटो समयमै परिवर्तन गरेर देखाउँछौँ र त्यो क्षमता पनि राख्छौँ। तर अहिले त्योभन्दा ठुलो कुरा देशै रहने कि नरहने भन्ने अवस्थामा पुगेको छ। अहिले पहिलो कुरा बनाउने भन्दा पनि देश बचाउने कुरामा हाम्रो ध्यान जानुपर्ने बेला भएको छ। तपाईँ कल्पना गर्नुहोस् त, सिंहदरबार जलाउन उक्साउनेहरू र सिंहदरबार जल्दाखेरि सिंहदरबार जोगाउन नसक्नेहरू अहिले कुन प्रकारको अतिवादको कुरा गरिराखेका छन्। उनीहरूको व्यवहार, उनीहरूको आचरण अहिले कुन ढङ्गले अतिवादतर्फ उन्मुख भइराखेको छ। यदि आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति कमजोर हुने र संसदमा कमजोर रूपमा यसको उपस्थिति हुने र अतिवादीहरूको मात्रै उपस्थिति भएको संसद कस्तो हुन्छ होला। त्यसकारण देश बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुस्पष्ट विचार भएको नेपाली माटोमा उत्पन्न भएको र विकसित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले नेपाली जनताले बलियो शक्तिको रूपमा संसदमा पठाउन जरुरी छ। र म अपिल पनि गर्न चाहन्छु कि हामी सबैले यो चुनावलाई हाम्रा उम्मेद्वारदेखि कार्यकर्ता नेता सबैले सामान्य चुनाव नठानेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई स्थापित गर्ने र देशलाई दुर्घटनामा जानबाट रोक्ने एउटा प्रजातान्त्रिक माध्यमको रूपमा यसलाई उपयोग गर्न म अपिल गर्छु। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी कमजोर बन्ने हो र संसदमा यसको उपस्थिति कमजोर बन्ने हो भने मैले यत्रो सञ्चार माध्यमको अगाडि भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि कुनै विध्वंस गर्छ, विद्रोह गर्छ र देशमा दुर्घटना हुन्छ भनेर धम्की लगाएको होइन, तर्साएको होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीको उपस्थिति त्यहाँ कमजोर भयो भने निकट भविष्यमै यिनीहरूकै अक्रमण्यताका कारण, आलो काँचो व्यवहारका कारण देश अस्तिको भन्दा ठुलो दुर्घटनातर्फ जाने सुनिश्चित छ। त्यसकारण देशलाई थप द्वन्द्वमा जान नदिनको लागि, अर्को दुर्घटना हुन नदिनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदाताले जिताउन जरुरी छ र त्यो कुरा हामीले आम मतदातालाई बुझाउनुपर्छ। म आज यो मौका पारेर आम देशवासीहरूलाई पनि अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा मैले अघिल्लो चुनावमा पनि भने, लगातार रूपमा भनिराखेको छु, फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, ट्विटर हेरेर दिने कुरा होइन। भोट दिने भन्ने कुरा हात काटेर दिने कुरा हो, आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा हो। एउटा मतदाता भएर तपाईँ सोच्नुहोस् त, अहिले बाटोघाटोमा कतिको नमस्कार पाइन्छ ल? उतै नमस्कार छ, यतै नमस्कार छ, आमा नमस्कार भनेको छ, बुवा नमस्कार भनेको छ, भाइ नमस्कारै भनेको छ, कोट्याएर नमस्कार गर्छ। कति भाउ बढेको छ मतदाताको। एज ए क्यान्डिडेट म गाउँमा जाँदाखेरि पनि कहिलेकाहीँ कोही कोही मान्छे यस्तो भेटिन्छ कि अरू बेला कुदेर आउने मान्छे, राजेन्द्र बाबु आउनुभएछ भनेर कुदेर आउने मान्छे आफू छेउमै पुग्दाखेरि पनि ऊ रविनजी जस्तो हात बाँधेर खुट्टा चढाएर यसो गरेर बस्छ, नदेखे जस्तो गरेर बस्छ। राजेन्द्र आयो भन्ने थाहा छ तर गरेर बस्छ। अनि कोट्याएर नमस्कार ठोकेर नमस्कार फिर्ता लिनुपर्छ, यसो गरेर मुन्टो हल्लाएर गर्छ। कि अहिले जनताको भाउ कति बढेको छ, तर त्यो भाउ कहिलेसम्म रहन्छ? फागुन 21 गते। त्यो फागुन 21 गते त क्लाइमेक्समा पुग्छ। त्यो लाइनमा बस्दाखेरि त्यहाँ त भयभरका पार्टी, भयभरका तिनका कार्यकर्ताले नमस्कार दिएको दिएकै गर्छ। लाइनमा यसो देखेन भने पनि कोट्याएर फर्काएर नमस्कार दिन्छ। तर परतिर गएर ब्यालेट पेपर लिएर स्वस्तिको यसो ठ्याक्क पारेर फर्केर आउँदा त्यही मान्छेले नमस्कार गर्छ त? हेर्न पनि हेर्दैन, हेर्न पनि हेर्दैन, हैन? मैले यहाँ बस्ने तपाईँलाई मात्रै भनिराखेको छैन कि देशभरका सबै मतदातालाई भनिराखेको छु। त कस्तो शक्ति रहेछ त ल यो मतदानमा, होइन? तर त्यो चिज तपाईँले म त कसैलाई दिन्न, मै राख्छु र म जीवनभर नमस्कार खाइराख्छु भनेर त्यो राख्न पाउनुहुन्छ त? पाउनुहुन्न, दिनै पर्छ है। र त्यस्तो शक्ति अर्कालाई दिनभन्दा अगाडि मैले कस्तोलाई दिइराखेको छु, कसलाई दिइराखेको छु भन्ने कुरा त हजारचोटि सोच्नु पर्यो। र त्यो त आफू जस्तै आफ्ना लागि गरिदिने मान्छेलाई दिनु पर्यो। हात काटेर दिने कुरा, शक्ति हस्तान्तरण गर्ने भन्ने कुरा त सोचेर दिनु पर्यो नि त। फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, सुनियोजित रूपमा गरिएको प्रचारमा फसेर दिने कुरा होइन। त्यो पार्टीले जित्यो भने, त्यो मान्छेले जित्यो भने कस्तो देश बनाउँछ, कस्तो शासन व्यवस्था ल्याउँछ, हिजो उसको के थियो पृष्ठभूमि, आज के गरिराखेको छ, भविष्यमा के गर्छ होला, त्यो आकलन समेत गरेर मात्रै दिनुपर्छ। कसैको लहलहमा लागेर, प्रलोभनमा लागेर भोट दिने कुरा होइन। यो त छोरी दिने भन्दा ठुलो कुरा हो। छोरी आफै गई भने त अलग्गै कुरा हो, तर बाउ आमाले नै हात लगाइदिनु पर्यो भने त कतिचोटि सोचेर दिइन्छ, कुटुम्बको बारेमा कति परीक्षण गरिन्छ, त्यो छोरी दिन लागेको कुटुम्ब कति पढेको छ, व्यवसाय के छ, बानी बेहोरा कस्तो छ, जाँड रक्सी खान्छ कि खाँदैन, चुरोट बिडी खान्छ कि खाँदैन, कुनै कुलतमा लागेको छ कि छैन, त्यो सब विचार गरेर मात्रै दिइन्छ। तर त्यति धेरै विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ फन्टुसको हातमा परिदिन्छ, कुलङ्गारको हातमा परिदिन्छ। तपाईँको छोरी कुलङ्गारको हातमै परेछ, फटाकै हातमा परेछ भने पनि दुःख पाउँदा त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी, गलत नेतालाई परेछ भने त सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण पटक पटक असफल भएका, अरूले जुटाइदिएका, अरूले बनाइदिएका, अरूले अगाडि सारेका मान्छेहरूलाई चिन्दा चिन्दै देख्दा देख्दै तपाईँले तिनलाई फेरि पनि भन्छु, फेसबुक, टिकटक, रिलको भरमा भोट दिनुभयो भने त तपाईँ फस्नुभयो। तपाईँ मात्रै फस्नु भएन, देश फस्छ। त्यसकारण यो कुरा हाम्रो उम्मेदवार साथीहरूले, हाम्रो नेता साथीहरूले, हाम्रो कार्यकर्ता साथीहरूले आम मतदातालाई बुझाउनु पर्यो। अहिले सबै हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको पालो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो अहिले। त्यसकारण हामी सबै उच्च मनोबलका साथ अगाडि बढौँ। काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन, 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। हामी मेची महाकाली जित्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्छ, आफ्नो मान्यता स्थापित गर्छ। काङ्ग्रेस, एमाले, अब माओवादी नै अहिले भनिदिइराखौँ होइन, प्रचण्डजी अब पार्टी त उहाँले अब माओवादी भन्न छोड्नुभयो होइन। अहिले आएका स्वतन्त्र पार्टी यी सबैलाई मिलाएर एक ठाउँ उभ्याउन सक्ने विचार, दृष्टिकोण र व्यवहार कुनै पार्टीको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र छ। हामी यी सबलाई मिलाएर देशमा एउटा राष्ट्रिय सहमति कायम गरेर अभिभावकीय संस्थाको रूपमा राजा, सनातन हिन्दू राष्ट्र, प्रदेशको खारेजी जस्ता जो हाम्रा मुद्दाहरू छन् यसलाई स्थापित गर्छौँ। हामीले राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, प्रदेश खारेज गर्ने मात्र होइन, 5 वर्षभित्रमा नेपाली जनताले आँखाले देख्ने गरी नेपालमा विकास र रोजगारीको मूल पनि फुटाउँछ। 40-50 हजार तलबका लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्छौँ। नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा विदेशीले बनाइदिने होइन, नेपालीले नै बनाउने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुनिश्चित गर्ने काम पनि हामी गर्छौँ। र एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नै पर्नेछ। त्यसैले म सबैलाई भन्छु, हाम्रो मेहनत बढाउनु पर्ने भयो। चुनाव फागुन 21 गते होइन, भोलि नै छ। त्यस ठानेर हामीले मेहनत अगाडि बढाउँ। कार्यक्रम निरन्तर रूपमा रहन्छ। बुद्धिमान दाईले समापन गर्नुहुन्छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि बिचमा भेट हुने नै छ। जो जो साथीहरूसँग भेटघाट हुँदैन, अब एकैचोटि फागुन 21 गतेपछि विजय जुलुसमा भेटघाट हुन्छ। के अरे 1 गते राजाको फिर्ती सवारी छ, त्यसमा अघिल्लो सवारीमा चाहिँ जुन हाम्रो प्रदर्शनी भएको थियो त्यही अनुसारको सबैको उपस्थितिको लागि पनि अनुरोध है।